सुमना श्रेष्ठले जे भनेको थिइन् त्यो 100% 100मा 100 भनौँ 100मा 200% सही सब बोलेकी छिन्। अब जो भुटानी काण्डमा जोडिएका थिए, जसको नाम भुटानी काण्डसँग जोडिएर आइरहेको थियो, जसको हातमा हतकडी लाग्ने गइरहेको थियो, तिनै मान्छेहरू अहिले परराष्ट्रको हर्ताकर्ता भए, मन्त्री भए भन्ने कुरा उहाँले उठाउनु भएको छ। त्यो अत्यन्त मार्मिक र सान्दर्भिक कुरा छ। त्यसमा सत्यताको अंश 100% सत्यताको अंश छ र सुमनाले त्यो बोलेको कुरालाई चाहिँ अब हामीले त्यसलाई होइन भनेर त्यसलाई रिजेक्ट गर्न सक्दैनौँ। उहाँले जे बोल्नुभएको छ पार्लियामेन्टमा त्यो जायज कुरा बोल्नुभएको छ। शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउँदाखेरि सरकार एमालेको समर्थन प्राप्त नहुने, अब पुरानो सरकार नबदलिँदाखेरि भ्रष्टाचारबाट आफू मुक्त हुन नसकिने, त्यसले गर्दाखेरि अब नेपाली काङ्ग्रेसको त अब टिमै भ्रष्टाचारमा फस्ने भइसकेको थियो।
संविधानको धारा 76 को 3 अनुसार बन्नुपर्ने।
प्रधानमन्त्रीकै पद ओलीलाई दिने गरी जब प्रस्ताव सबैभन्दा ठुलो दलबाट आउँछ भने ओलीले त्यो अवसरलाई किन आफ्नो सत्तामा जाने उसमा नबदल्ने, सत्तामा जाने एउटा सिँढीको रूपमा किन नबदल्ने भनेर ओलीले त्यसलाई एक्सेप्ट गरेको हो। कङ्ग्रेसले चाहिँ अब यो भ्रष्टाचारबाट जोगिनकै लागि यो गरिएको प्रपञ्च हो।
केही समय अगाडि काङ्ग्रेसका महामन्त्री गगन थापाले केपी शर्मा ओलीको फुल फर्म चाहिँ खड्ग प्रसाद ओली होइन कीर्ति प्रसाद ओली हो भनेर भन्नुभएको रहेछ। तर हिजो मात्रै उहाँलाई केही पत्रकार मित्रहरूले सोध्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने अलिकति अराजनैतिक शैलीमा भाषामा उहाँले भन्नुभयो, त्यति बेला मैले के भने तर यति बेला चाहिँ उहाँको नाम मलाई पनि थाहा छ, तपाईँहरू सबैजनालाई थाहा छ भनेर अलिकति क्वेसनको उत्तर चाहिँ उहाँले दिनु भएन। यो सरकार बन्नमा सबैभन्दा ठुलो हाम्रो हात छ एमाले भन्दा, हामी लगभग 60देखि 80% हाम्रो हात छ।
यो अब उहाँको वास्तविक नाम खड्गप्रसाद शर्मा ओली नै हो। केपी ओलीको फुल फर्म साँचो अर्थमा र त्यसलाई हामीले अब पूर्ण रूपमा भन्नुपर्दा खड्गप्रसाद शर्मा ओली हो।
तर गगन थापाले त कीर्ति प्रसाद ओली भन्नुभयो नि त,
उहाँलाई त्यति बेला भन्दैछु, त्यति बेला उहाँलाई या त उहाँको फुल नामको केपी शर्मा ओलीको फुल फर्म नाम थाहा नभएर उहाँले त्यस्तो शब्द प्रयोग गर्नुभयो, अथवा उहाँले आफ्नो त्यही त भन्दैछु, उहाँले अब त्यति बेला एउटा अब आफ्नो हेट स्पिच दिने क्रममा केपी शर्मा ओली विरुद्ध हेट स्पिच दिने क्रममा उहाँले कीर्ति प्रसाद ओली भन्नुभएको हो।
होइन? उहाँले के भन्नुभयो भने उहाँको खड्ग प्रसाद ओली होइन कीर्ति प्रसाद ओली हो भनेर भन्नुभयो त।
अब अहिले त्यो सबै कुरा चाहिँ अब मिलिसकेको छ उहाँहरू बिचमा। अब सबै भ्रष्टाचारका के फाइलहरू उहाँहरूको अहिले तत्काललाई स्थगित गरिदिने र सरकारमा चाहिँ जानलाई काङ्ग्रेसले समर्थन गरिसकेको छ। यो अवस्थामा उहाँले जवाब दिन सक्नु भएन। त्यसले गर्दा के भन्ने के नभन्ने उहाँ असमञ्जसमा परेर अनि उहाँले अब त्यो प्रश्नबाट भागेको हो। त्यो प्रश्नको जवाब दिन नसकेर उहाँ भाग्नुभएको र पत्रकारहरूले त्यसलाई चाहिँ एउटा पोलिटिकल कल्चरको रूपमा स्वीकार गर्न नसकेका हुन्।
जिब्रोमा लगाम नलाउँदाखेरि अप्ठ्यारो पर्यो होइन?
अब अनि त्यो भ्रष्टाचारबाट जोगिनलाई अब स्वयं देउवा गएर केपी ओलीको शरणमा परेर अब सरकार जिम्मा लगाएको हो। अब यो चाहिँ तपाईँ लिइदिनु पर्यो, तर हामीलाई जोगाइदिनु पर्यो, यो नैया पार गराउनु पर्यो भनेर केपी ओलीको शरणमा काङ्ग्रेस परेको हो।
काङ्ग्रेसले मात्रै हामी सरकार बनाउँछौँ भनेर अगाडि बढाउँदाखेरि नसकिने, सरकार ढाल्न नसकिने, तर एमालेसँग साथ, एमालेलाई प्रधानमन्त्री पद दिइसके पछाडि चाहिँ एमाले पनि साथ दिने भएर बनाए।
अब एमाले समर्थन गर्दैन थियो अनि कसरी साथ दिने? अब
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। केही समय अगाडि मात्रै सुमना श्रेष्ठले मान्छे बेच्ने व्यक्तिहरू नै यतिखेर परराष्ट्रमा पुगेका छन् भनेर सदनमा कडा भाषण गर्नुभएको थियो। हामी यसै सेरोफेरोमा पनि कुराकानी गर्नेछौँ। केही समय अगाडि काङ्ग्रेसका महामन्त्री गगन थापाले केपी शर्मा ओलीको फुल फर्म चाहिँ खड्ग प्रसाद ओली होइन कीर्ति प्रसाद ओली हो भनेर भन्नुभएको रहेछ। तर हिजो मात्रै उहाँलाई केही पत्रकार मित्रहरूले सोध्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने अलिकति अराजनैतिक शैलीमा भाषामा उहाँले भन्नुभयो, त्यति बेला मैले के भने तर यति बेला चाहिँ उहाँको नाम मलाई पनि थाहा छ, तपाईँहरू सबैजनालाई थाहा छ भनेर अलिकति क्वेसनको उत्तर चाहिँ उहाँले दिनु भएन। यो सरकार बन्नमा सबैभन्दा ठुलो हाम्रो हात छ एमाले भन्दा, हामी लगभग 60देखि 80% हाम्रो हात छ भनेर पनि उहाँले भन्नुभयो। हामी यसो सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक प्रदीप प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
हजुर, कसरी हेर्नुभयो सर यो गगन थापाले हिजो बोलेको कुरालाई?
अब गगन थापाजीले पहिला नेकपा एमालेसँग आफ्नो पोलिटिकल टर्म नमिल्दाखेरि अब उहाँलाई प्रतिपक्षी दलको नेतालाई भनौँ, कुनै बेला प्रधानमन्त्रीलाई अब अन्टसन्ट उहाँले गाली गर्ने गर्नुहुन्थ्यो। अब उहाँको वास्तविक नाम खड्गप्रसाद शर्मा ओली नै हो। केपी ओलीको फुल फर्म साँचो अर्थमा र त्यसलाई हामीले अब पूर्ण रूपमा भन्नुपर्दा खड्गप्रसाद शर्मा ओली हो।
तर गगन थापाले त कीर्ति प्रसाद ओली भन्नुभयो नि त।
उहाँलाई त्यति बेला भन्दैछु, त्यति बेला उहाँलाई या त उहाँको फुल नामको केपी शर्मा ओलीको फुल फर्म नाम थाहा नभएर उहाँले त्यस्तो शब्द प्रयोग गर्नुभयो अथवा उहाँले आफ्नो, त्यही त भन्दैछु, उहाँले अब त्यति बेर एउटा अब आफ्नो हेट स्पिच दिने क्रममा केपी शर्मा ओली विरुद्ध हेट स्पिच दिने क्रममा उहाँले कीर्ति प्रसाद ओली भन्नुभएको हो।
होइन, उहाँले के भन्नुभयो भने उहाँको खड्ग प्रसाद ओली होइन कीर्ति प्रसाद ओली हो भनेर भन्नुभयो त।
अब अहिले त्यो सबै कुरा चाहिँ अब मिलिसकेको छ उहाँहरू बिचमा। अब सबै भ्रष्टाचारका के फाइलहरू उहाँहरूको अहिले तत्काललाई स्थगित गरिदिने र सरकारमा चाहिँ जानलाई काङ्ग्रेसले समर्थन गरिसकेको छ। यो अवस्थामा उहाँले जवाब दिन सक्नु भएन। त्यसले गर्दा के भन्ने के नभन्ने उहाँ असमञ्जसमा परेर अनि उहाँले अब त्यो प्रश्नबाट भागेको हो, त्यो प्रश्नको जवाब दिन नसकेर उहाँ भाग्नुभएको र पत्रकारहरूले त्यसलाई चाहिँ एउटा पोलिटिकल कल्चरको रूपमा स्वीकार गर्न नसकेका हुन्।
जिब्रोमा लगाम नलाउँदाखेरि अप्ठ्यारो पर्यो होइन,
अब पहिला भनेको कुरा मैले भनेको होइन भन्दा भिडियो अडियो पनि छ। अब भनौँ भनेदेखि अब अहिले त्यो बोल्नु हुँदैन, सँगै बनेको सरकार छ, त्यसले गर्दा उहाँ जवाब दिन नसक्ने अब नाजवाब भएर त्यो जवाब दिएको हो। उहाँलाई अब यसबारेमा नसोध्दै राम्रो छ, किनभने उहाँ अब त्यो कुरा भन्न सक्नुहुन्न, अब पत्रकारले अप्ठ्यारोमा पारे भनेर उहाँ भागेको हो।
भाग्नुभयो उडुडु हिजो, हेर्नुभयो नि यहाँले भिडियो।
होइन, मैले हेरिनँ तर भागेको हो, त्यसको अर्थ बुझिहाल्यो नि।
जस्तो सरकार बनाउनुमा यतिखेर सबैभन्दा ठुलो हात हाम्रो छ भनेर भन्नुभयो, यो विषयमा चाहिँ तपाईँको राय के छ सर?
सरकार बनाउन सबैभन्दा ठुलो हात कङ्ग्रेसको छ भन्ने कुरा त एकदमै सही कुरा हो। अब किनभने सबैभन्दा ठुलो दल अब तपाईँको प्रधानमन्त्री प्रचण्डको सरकार असफल हुँदाखेरि अब बन्नुपर्ने त के शेरबहादुर देउवाको नेतृत्वमा सरकार थियो, तर उहाँहरूले अब शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउँदाखेरि सरकार एमालेको समर्थन प्राप्त नहुने, अब पुरानो सरकार नबदलिँदाखेरि भ्रष्टाचारबाट आफू मुक्त हुन नसकिने, त्यसले गर्दाखेरि अब नेपाली काङ्ग्रेसको त एउटा टिमै भ्रष्टाचारमा फस्ने भइसकेको थियो।
किनभने ठुलो दल भएको हिसाबले शेरबहादुर देउवा संविधानको धारा 76 को 3 अनुसार बन्नुपर्ने।
अनि त्यो भ्रष्टाचारबाट जोगिनलाई अब स्वयं देउवा गएर केपी ओलीको शरणमा परेर अब सरकार जिम्मा लगाएको हो। अब यो चाहिँ तपाईँ लिइदिनु पऱ्यो, तर हामीलाई जोगाइदिनु पऱ्यो, यो नैया पार गराउनु पऱ्यो भनेर केपी ओलीको शरणमा काङ्ग्रेस परेको हो।
काङ्ग्रेसले मात्रै हामी सरकार बनाउँछौँ भनेर अगाडि बढाउँदाखेरि नसकिने, सरकार ढाल्न नसकिने, तर एमालेसँग साथ, एमालेलाई प्रधानमन्त्री पद दिइसके पछाडि चाहिँ एमाले पनि साथ दिने भएर बनाए।
अब एमाले समर्थन गर्दैन थियो, अनि कसरी साथ दिने? अब यस्तो थियो, एमाले त सरकारमा अलरेडी छँदै थियो, तर सरकारमा अलिकति असन्तुष्टि भयो, बढ्दै बढ्दै गइरहेको थियो। प्रचण्ड सरकारमा उनीहरूका मन्त्रीहरूले अब भनेको कुराहरू स्थापित गर्न नसक्दा, क्याबिनेटबाट त्यस्ता कुराहरू अगाडि बढाउन नसक्दाखेरि असन्तुष्टि बढेको थियो। बजेटकै कुरामा बढेको थियो, अरू अरू कुरामा असन्तुष्टि बढ्दै गइरहेको थियो। त्यो बेला स्वयं अब प्रधानमन्त्रीकै पद ओलीलाई दिने गरी जब प्रस्ताव सबैभन्दा ठुलो दलबाट आउँछ भने ओलीले त्यो अवसरलाई किन आफ्नो सत्तामा जाने उसमा नबदल्ने, सत्तामा जाने एउटा सिँढीको रूपमा किन नबदल्ने भनेर ओलीले त्यसलाई एक्सेप्ट गरेको हो। कङ्ग्रेसले चाहिँ अब यो भ्रष्टाचारबाट जोगिनकै लागि यो गरिएको प्रपञ्च हो।
हजुर, यति बेला प्रतिपक्षी दल अलिकति कमजोर हो कि भनेर धेरैजनाले सोचिराख्दाखेरि भनिराख्दाखेरि चाहिँ कमजोर होइन कि जस्तो पनि देखियो। केही हिजो मात्रै सदनमा, अस्तिको दिन मात्रै सदनमा चाहिँ रासोपाका जो शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो, भर्खरै मात्रै उहाँको पद पनि गएको छ, सुमना श्रेष्ठ, उहाँले भन्नुभयो प्रत्यक्ष मान्छे बेच्ने मान्छेहरू चाहिँ परराष्ट्र पुगेका छन् भनेर कडा दह्रो आवाज उठाउनु भएको छ सदनमा।
अब
यो घटनालाई के कसरी हेर्नुहुन्छ सर?
हो, अब यसो अहिले सरसर्ती हेर्दाखेरि अङ्कगणितीय रूपमा प्रतिपक्ष कमजोर जस्तो देखिएको छ पार्लियामेन्टमा। यद्यपि त्यसलाई कमजोरकै रूपमा मान्नु हुँदैन, किनभने
तर आवाज उठाउँदाखेरि सदनमा उठेको आवाज हेर्दाखेरि त कमजोर देखिएन नि सर।
आज पनि सदनमा आवाज उठाएको हेर्नुहोस्, सदनमा आवाज उठाउँदाखेरि आज पनि अत्यन्त सशक्त ढङ्गले प्रतिपक्षीहरूले आवाज उठाइरहेका छन्। अब नेकपा माओवादीले वर्तमान सरकारको, भर्खरै बनेको सरकारको काम कारबाही गतिविधिलाई खास गरी यो विद्युतको कुरालाई लिएर सशक्त रूपमा आवाज उठाइरहेछ। यसले गर्दा सङ्ख्यामा थोरै भए तापनि आवाज उठाउनमा चाहिँ अब माओवादी र रासोपा र ती राप्रपाहरू जसले पार्लियामेन्टमा ओली सरकारलाई समर्थन गरेनन्,
सर, एउटा यहीँ कुरामा अलिक केन्द्रित रहौँ सर, जस्तो नि सुमना श्रेष्ठले बोलेको कुरामै केन्द्रित रहँदै गर्दा
बोल्दैछु म भन्दैछु। त्यसले गर्दाखेरि अब आवाज चाहिँ सशक्त उठाउने देखियो। सुमना श्रेष्ठले जे भनेको छिन् त्यो 100% 100मा 100 भनौँ 100मा 200% सही सब बोलेकी छिन्। अब जो भुटानी काण्डमा जोडिएका थिए, जसको नाम भुटानी काण्डसँग जोडिएर आइरहेको थियो, जसको हातमा हतकडी लाग्ने गइरहेको थियो, तिनै मान्छेहरू अहिले परराष्ट्रको हर्ताकर्ता भए, मन्त्री भए भन्ने कुरा उहाँले उठाउनु भएको छ। त्यो अत्यन्त मार्मिक र सान्दर्भिक कुरा छ। त्यसमा सत्यताको अंश 100% सत्यताको अंश छ र सुमनाले त्यो बोलेको कुरा लाई चाहिँ अब हामीले त्यसलाई होइन भनेर त्यसलाई रिजेक्ट गर्न सक्दैनौँ। उहाँले जे बोल्नुभएको छ पार्लियामेन्टमा त्यो जायज कुरा बोल्नुभएको छ।
जस्तो विश्वासको मत लिँदै गर्दा केपी शर्मा ओलीले पनि भन्नुभयो अब हामी सहकारी प्रकरणमा जसको नामहरू मुछिएको छ हामी गहिरो रूपमा त्यसलाई छानबिन गर्छौँ, डिपली छानबिन गर्छौँ भन्नुभएको छ।
उहाँले छानबिन गर्नुपर्ने चाहिँ सहकारी मात्रै हो कि नक्कली भुटानी शरणार्थी पनि गर्नुहुन्छ कि गर्नुपर्छ कि पर्दैन? टिकापुर जग्गा प्रकरणमा आरजु देवाको नाम मुछिएको छ, त्यो कुरामा गर्नुपर्छ कि पर्दैन? क्यान्टनमेन्ट घोटाला, गिरिबन्धु टी स्टेटको कुराहरू आइराख्दाखेरि
मैले यो कुरा तपाईँलाई योभन्दा अगाडि नै भनेको छु। नेपालमा समस्या भनेको सहकारी मात्रै होइन, धेरै सयौँ हजारौँ घोटाला काण्डहरू छन्, ती सबैलाई एउटा प्याकेजमै समाधान गर्नुपर्छ। खालि सहकारी सहकारी भनेर एउटा खास व्यक्ति लक्षित कार्यक्रम सरकारले ल्याएर हुँदैन।
केपी शर्मा ओलीले गर्ला त सर यतिखेर सरकारमा प्रधानमन्त्री हुनुहुन्छ उहाँ।
अब केपी शर्मा ओली साँच्चै जनताका प्रधानमन्त्री हुन्, यिनी यत्रो दुई तिहाईको सरकार छ, काम गर्न सकेन भन्ने अवस्था छैन। हो भने सबै भ्रष्टाचारको विरुद्ध छानबिन गर्नुपर्छ, ती भ्रष्टाचारमा संलग्नहरूलाई कानुनको कटघरामा उभ्याउनुपर्छ। अब तपाईँले भने जस्ता अब बाल मन्दिर काण्ड, ललिता निवास काण्ड, गिरिबन्धु काण्ड, अब बोइङ काण्ड, विभिन्न काण्डै काण्ड छन्, जग्गा काण्ड, थुप्रो काण्ड छन्। ती सबै काण्ड मध्ये एउटा काण्ड मात्रै हो सहकारी। त्यसले गर्दा सहकारीले मात्रै यो देश डुब्यो भन्ने खालको भाष्य सिर्जना गर्नु हुँदैन। भ्रष्टाचारले देश डुबेको, ती सबै भ्रष्टाचारका बारेमा छानबिन हुनुपर्छ।